नमस्कार साथीहरू, स्मार्ट स्टडी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा हामीले भर्खरै कक्षा 10 अथवा एसईई पास गरेका विद्यार्थीहरू अब प्लस 2 लेभलमा कुन सब्जेक्ट पढ्ने भनेर अन्यल परेका विद्यार्थीहरूको लागि यो भिडियो एकदमै इफेक्टिभ हुनेवाला छ। हामीले विशेष गरी 6वटा फ्याकल्टीको बारेमा विस्तारमा कुरा गर्नेछौँ, जस्तै फ्याकल्टीमा के के अपर्च्युनिटी हुन्छ, कति लागत लाग्छ, भविष्यमा के कस्ता काम गर्न सकिन्छ, कुन कुन विषयहरू पढ्नुपर्छ भन्ने विषयमा विस्तृत रूपमा कुरा गर्नेछौँ। यदि तपाईँ आफ्नो भविष्यलाई लिएर कन्फ्युज हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै इफेक्टिभ हुनेवाला छ। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अब ढिला नगरी भिडियो सुरु गरौँ। कक्षा 11 12 का संकाय र तिनका भविष्य। व्यवस्थापन अथवा म्यानेजमेन्ट। व्यवस्थापन फ्याकल्टी अहिले नेपालमा सबैभन्दा धेरै रोजाइमा पर्ने फ्याकल्टी मध्ये एक हो। यसमा व्यापार, बैंक, लेखा, अर्थशास्त्र, होटल व्यवस्थापन जस्ता विषय पढाइ हुन्छ। यस फ्याकल्टीले विद्यार्थीलाई व्यावसायिक ज्ञान, नेतृत्व क्षमता र आर्थिक व्यवस्थापन सिकाउँछ। यसको भविष्य जस्तै हामी म्यानेजमेन्ट पढ्यो भने हामीले यसको फ्युचरमा के के गर्न सकिन्छ, यसको अवसरहरू के कस्ता हुन्छन् भन्नेमा बैंक तथा वित्तीय संस्थामा जागिर गर्न सकिन्छ। बैंक तथा वित्तीय जस्तै ब्याङ्कहरूमा जागिर गर्न सकिन्छ। बैंक, सहकारी र वित्तीय कम्पनी आर्थिक काम गर्न सकिन्छ। त्यसो गरी चार्टर अकाउन्टेन्ट अथवा सिए बन्न सकिन्छ। लेखा परीक्षण र आर्थिक व्यवस्थापनको विशेषज्ञ बन्न सकिन्छ। त्यस्तै अर्को छ व्यापार तथा उद्योग सञ्चालन गर्न सकिन्छ। आफैले व्यापार तथा उद्योगहरू सञ्चालन गर्न सकिन्छ। आफ्नै व्यवसाय सुरु गरी उद्यमी बन्न सकिन्छ। त्यस्तै अर्को छ होटल तथा पर्यटन क्षेत्रमा राम्रो अवसर। जस्तै हामी अब विदेशतिर जाँदाखेरि हामी एचएम लिएर पढ्यो भने यसको भविष्य भनेको होटल, ट्राभल, पर्यटन व्यवस्थापन काम गर्न सकिन्छ। जस्तै यसको सरकारी प्रशासनिक क्षेत्र पनि अवसर हुन्छ। हामीले जस्तै म्यानेजमेन्ट पढ्दाखेरि सरकारी जागिरमा सम्भव हुन्छ। जस्तै लोकसेवा तथा प्रशासनिक सेवामा प्रवेश गर्न सकिन्छ। त्यस्तै रहेको छ हामी ब्याचलर लेभलमा कुन कुन विषयहरू पढ्न सकिन्छ भनेपछि बिबिएस व्यापार र व्यवस्थापन सम्बन्धी आधारभूत ज्ञान गराइन्छ बिबिएसमा। भनेपछि बिबिए नेतृत्व, व्यापार योजना र व्यवस्थापन सिप सिकिन्छ। बिबिएमा नेतृत्व, व्यापार योजना, व्यवस्थापन सिप सिकाइन्छ बिबिएमा। भनेपछि बिबिएममा व्यवसाय व्यवस्थापन सञ्चालन सम्बन्धी ज्ञान सिकाइन्छ। भनेपछि बिआइएममा व्यवस्थापन सँगै सूचना प्रविधिको अध्ययन गराइन्छ। भनेपछि सिए जस्तै चार्टर अकाउन्टेन्ट लेखा तथा आर्थिक प्रशिक्षणको उच्च अध्ययन हो। यसमा यस विषय सम्बन्धी चाहिँ होटल म्यानेजमेन्ट अथवा बिएचएम पनि भन्छ यसलाई। होटल तथा पर्यटन व्यवस्थापन सिकाइन्छ। र अर्को यसको कार्यक्षेत्र बैंक, एउटा कार्यक्षेत्र बैंक, आर्थिक कारोबार र ग्राहक सेवा क्षेत्रमा काम गर्न सकिन्छ। ब्याङ्कहरूमा, नेपालको ब्याङ्कहरूमा काम गर्न सकिन्छ। जस्तै व्यापारिक कम्पनी जस्तै भाटभटेनी, बिगमार्ट अथवा अन्य अन्य कम्पनीहरूमा क्यासियरमा पनि काम गर्न सकिन्छ। कम्पनी प्रशासन व्यवस्थापनमा अवसर पाइन्छ। त्यस्तै रहेको छ होटल सञ्चालन र सेवा व्यवस्थापन गर्न सकिन्छ। त्यस्तै अर्को छ सरकारी कार्यालय, प्रशासनिक तथा आर्थिक शाखामा काम गर्न सकिन्छ। त्यस्तै रहेको छ निजी संस्था, निजी संस्थाहरूमा पनि काम गर्न सकिन्छ। हामीले म्यानेजमेन्ट पढेपछि निजी कम्पनी र संस्थामा व्यवस्थापक बन्न सकिन्छ अथवा म्यानेजर बन्न सकिन्छ। त्यस्तै रहेको छ म्यानेजमेन्ट मध्यम खर्च लाग्ने फ्याकल्टी हो अथवा संकाय हो। कम्प्युटर वा होटल म्यानेजमेन्ट लिएमा खर्च अझ बढ्न सक्छ। अझ कम्प्युटर होटल म्यानेजमेन्ट थोरै खर्च बढ्छ। यसको नेपालको यसको अनुमानित खर्च सरकारी कलेजमा पढ्नुभयो भने तपाईँहरू 10,000देखि 30,000मा मजाले पढ्न सक्नुहुन्छ। भनेपछि निजी कलेज अथवा प्राइभेट कलेजहरूमा पढ्नुभयो भने वार्षिक रूपमा तपाईँले 60देखि 1,50,000सम्म पढ्न जान्छ। कतिपय कलेजले म्यानेजमेन्टको शुल्क करिब 70देखि 95,000सम्म पनि लिएको देखिन्छ। त्यस्तै अर्को संकाय अथवा फ्याकल्टी हो विज्ञान। विज्ञान फ्याकल्टी कठिन तर धेरै सम्भावना भएको फ्याकल्टी मानिन्छ।
यसमा फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथमेटिक्स र कम्प्युटर साइन्स जस्ता विषयहरू पढाइ हुन्छ। अनुसन्धान प्रविधि स्वास्थ्य क्षेत्रतर्फ जाने विद्यार्थीका लागि यो फ्याकल्टी उपयुक्त हुन्छ। यसको भविष्य डाक्टर बन्न सकिन्छ, यो त स्वतः कुरा हो। डाक्टर बन्न सकिन्छ, स्वास्थ्य उपचार र चिकित्सा क्षेत्रमा सेवा गर्न सकिन्छ। अर्को रहेको छ इन्जिनियर बन्न सकिन्छ, भवन, सडक तथा प्रविधि निर्माण क्षेत्रमा काम गर्न सकिन्छ। त्यस्तै रहेको छ IT क्षेत्र अथवा सफ्टवेयर डेभलपर बन्न सकिन्छ, कम्प्युटर प्रोग्राम सफ्टवेयर निर्माण गर्न सकिन्छ। त्यस्तै रहेको छ वैज्ञानिक तथा अनुसन्धानकर्ता पनि बन्न सकिन्छ, साइन्टिस्ट पनि बन्न सकिन्छ, नयाँ खोज तथा अनुसन्धान कार्य गर्न सकिन्छ। त्यस्तै अर्को विदेशमा उच्च शिक्षा तथा रोजगारीको राम्रो अवसर पनि हुन्छ यसको। जस्तै अस्ट्रेलिया क्षेत्रमा अध्ययन र कामको अवसर पाइन्छ। जस्तै हामी साइन्स अथवा विज्ञान विषय लिएर पढ्यौँ भने पढ्न सकिने मुख्य विषयहरू हामी ब्याचलर लेभलमा अथवा त्यस पछाडि प्लस टू पछाडि कुन कुन विषयहरू पढ्न सकिन्छ भनेपछि एमबिबिएस चिकित्सक बन्ने अध्ययन हो। त्यस्तै अर्को छ इन्जिनियरिङ गर्न पनि सकिन्छ, प्राविधिक तथा निर्माण सम्बन्धी अध्ययन गराइन्छ। त्यस्तै रहेको छ फार्मेसी, औषधि निर्माण र प्रयोगको ज्ञान दिइन्छ। त्यस्तै रहेको छ नर्सिङ, बिरामीको सेवा तथा उपचार सम्बन्धी अध्ययन हो। त्यस्तै कम्प्युटर साइन्स, कम्प्युटर र प्रोग्रामिङ अध्ययन गराइन्छ। त्यस्तै रहेको छ एग्रिकल्चर, कृषि उत्पादन र प्राविधिक सम्बन्धी ज्ञान दिइन्छ। त्यस्तै यसको कार्यक्षेत्र, जस्तै हामी विज्ञान विषय लिएर कुन कुन ठाउँमा काम गर्न सक्छौँ अथवा यसको स्कोप कहाँ कहाँ छ भन्दाखेरि एउटा अस्पतालमा त भइहाल्ने भयो, अस्पताल, स्वास्थ्य सेवा र उपचार क्षेत्रमा काम गर्न सकिन्छ। त्यस्तै इन्जिनियरिङ कम्पनी, निर्माण तथा डिजाइन क्षेत्रमा अवसर पाइन्छ। त्यस्तै IT company, software तथा प्रविधि क्षेत्रमा काम गर्न सकिन्छ। त्यस्तै अनुसन्धान केन्द्र, वैज्ञानिक अध्ययन र अनुसन्धान गर्न सकिन्छ। त्यस्तै रहेको छ सरकारी तथा निजी संस्था, विभिन्न प्राविधिक क्षेत्रमा जागिर पाइन्छ। विज्ञान फ्याकल्टी सबैभन्दा महँगो भन्छ, यो अलिकति महँगै पाइन्छ किनकि यसमा प्रयोगशालामा गएर फिजिकली रूपमा हामीले प्र्याक्टिकल गर्नुपर्ने भएकाले विज्ञान अलि महँगो पर्न जान्छ। यसको नेपालमा अनुमानित खर्च सरकारी कलेजमा तपाईँ पढ्नुभयो भने वार्षिक रूपमा लगभग 15,000देखि 50,000 पर्न जान्छ भनेपछि निजी कलेजहरूमा चाहिँ तपाईँहरूलाई 90,000देखि 3 लाखसम्म पर्न जान्छ, 3 लाख बेसी पनि हुनसक्छ। कतिपय कलेजहरूमा 2 वर्षको साइन्स अध्ययन खर्च मतलब 11-12को एकमुष्ट खर्च 4देखि 6 लाखसम्म पनि पुग्न सक्छ। त्यस्तै रहेको छ अर्को सङ्काय अथवा फ्याकल्टी शिक्षा एजुकेसन। शिक्षा फ्याकल्टी शिक्षक तथा शिक्षा पेसामा रुचि भएका विद्यार्थीका लागि महत्त्वपूर्ण फ्याकल्टी हो। यसले विद्यार्थीलाई शिक्षा, कला, बाल मनोविज्ञान र समाजसँग सम्बन्धित ज्ञान दिन्छ। यसको भविष्य र अवसर, हामी शिक्षा अथवा एजुकेसन सङ्काय पढ्यो भने हाम्रो यसको भविष्य कस्तो हुन्छ भने शिक्षक वा प्रधानाध्यापक बन्न सकिन्छ, टिचर बन्न सकिन्छ अथवा विद्यालयको प्रिन्सिपल बन्न सकिन्छ। विद्यालय तथा कलेजमा पढाउने अवसर पाइन्छ। अनि शिक्षा अधिकृत बन्न सकिन्छ, शिक्षा प्रशासन व्यवस्थापन क्षेत्रमा काम गर्न सकिन्छ। त्यस्तै तालिम प्रशिक्षक पनि बन्न सकिन्छ, विभिन्न सिप तथा शिक्षामा तालिम दिन सकिन्छ, शैक्षिक परामर्श क्षेत्रमा काम गर्न सकिन्छ। जस्तै विद्यार्थीलाई शिक्षा सम्बन्धी सल्लाह दिन सकिन्छ। त्यस्तै अर्को छ हामीले प्लस टू लेभलमा एजुकेसन पढेपछि त्यस पछाडि पढ्न सकिने विषयहरू हामीले एउटा बिएड पढ्न सकिन्छ, शिक्षक बन्ने आधारभूत अध्ययन हो। त्यस्तै रहेछ एमएड पढ्न सकिन्छ। त्यस्तै शिक्षामा उच्च तहको अध्ययन गराइन्छ। त्यस्तै शिक्षा योजना तथा व्यवस्थापन, शिक्षा प्रणाली सञ्चालन गर्ने ज्ञान दिइन्छ। यसको कार्यक्षेत्रहरू, स्कोप, विद्यालय शिक्षकको रूपमा काम गर्न सकिन्छ, टिचिङ गर्न सकिने भयो। त्यस्तै कलेजहरूमा पनि पढाउन सकिन्छ, प्रधानाध्यापक प्रशिक्षक बन्न सकिन्छ। तपाईँहरू साथीहरू यति कुरा चाहिँ बुझ्नु, एजुकेसनलाई प्राय अलि सानो अथवा उप पनि भन्ने गरिन्छ, तर हरेक त नेपालको 75% विद्यालयको प्रधानाध्यापक चाहिँ एजुकेसन पढेको मान्छे हुन्छ। यो चाहिँ फ्याक्ट कुरा हो। तालिम केन्द्र, विभिन्न तालिम सञ्चालन गर्न सकिन्छ। शिक्षा मन्त्रालय तथा कार्यालय, शिक्षा प्रशासन क्षेत्रमा अवसर पाइन्छ। एजुकेसन फ्याकल्टी अथवा सङ्काय शिक्षक बन्न चाहने विद्यार्थीलाई धेरै जाने गर्छन्। यसको अनुमानित खर्च यो भनेको कम लागत लाग्छ साथीहरू। सरकारी कलेजमा वार्षिक रूपमा 8देखि 25,000 लाग्छ भनेपछि तपाईँ प्राइभेट अथवा निजी कलेजमा पढ्नुभयो भनेपछि वार्षिक रूपमा 50देखि 1 लाखसम्म लाग्ने गर्छ। त्यस्तै अर्को रहेको छ मानविकी अथवा ह्युमानिटिज मानविकीय संकाय समाज, संस्कृति, राजनीतिक र मानव व्यवहार अध्ययन गर्ने फ्याकल्टी हो। समाजसेवा, पत्रकारिता, राजनीति र सामाजिक अनुसन्धानमा रुचि हुने विद्यार्थीका लागि यो राम्रो विकल्प हुन्छ। तपाईँ यदि राजनीतितिर जान चासो छ भने तपाईँ यो विषय पढ्न सक्नुहुन्छ। त्यस्तै तपाईँ पत्रकार बन्न चाहनुहुन्छ, यो विषय पढ्न सक्नुहुन्छ। भविष्य र अवसर, यसको भविष्य पत्रकार बन्न सकिन्छ, समाचार सङ्कलन र प्रसारण गर्न सकिन्छ, समाजसेवी बन्न पनि सकिन्छ, समाज सुधार तथा जनसेवामा काम गर्न सकिन्छ। त्यस्तै रहेको छ राजनीतिज्ञ बन्न सकिन्छ, राजनीतिक नेतृत्व, नीति निर्माण सहभागी हुन सकिन्छ। त्यस्तै रहेको छ मनोवैज्ञानिक तथा समाजशास्त्री बन्न सकिन्छ, मानव व्यवहार र समाजको अध्ययन गर्न सकिन्छ। त्यस्तै अर्को रहेको छ एनजिओ, आइएनजिओमा पनि काम गर्न सकिन्छ, सामाजिक विकास संस्थामा अवसर पाइन्छ। त्यस्तै रहेको छ हामीले पढ्न सकिने मुख्य विषयहरू, एउटा सोसियोलोजी, समाज र सामाजिक सम्बन्धको अध्ययन हो। त्यस्तै जर्नलिजम पनि पढ्न सकिन्छ, समाज सञ्चार तथा पत्रकारिताको अध्ययन गराइन्छ। अर्को छ पपुलेसन, जनसङ्ख्या र यसको अवस्थाको अध्ययन गरिन्छ। त्यस्तै रहेको छ फिजियोलोजी अथवा साइकोलोजी, मानव मन र व्यवहारको अध्ययन हो। त्यसो रहेको छ पोलिटिकल साइन्स पनि पढ्न सकिन्छ, राजनीतिक र शासन प्रणालीको अध्ययन गराइन्छ। त्यस्तै यसको स्कोप अथवा कार्यक्षेत्र, सञ्चार संस्था, रेडियो, टेलिभिजन तथा पत्रपत्रिकामा काम गर्न सकिन्छ। त्यस्तै एनजिओ, आइएनजिओ, सामाजिक तथा विकास क्षेत्रमा सेवा गर्न सकिन्छ। त्यस्तै रहेको छ सरकारी प्रशासन, प्रशासनिक क्षेत्रमा अवसर पाइन्छ। त्यसै रहेको छ सामाजिक संस्था, सामुदायिक विकास कार्य गर्न सकिन्छ। यो फ्याकल्टी तुलनात्मक रूपमा सस्तो मानिन्छ। यसको अनुमानित खर्च भनेको एजुकेसन अथवा शिक्षा बराबर हो। सरकारी कलेजमा 8,000देखि 20,000 पढ्न जान्छ भने तपाईँ यदि प्राइभेट कलेजमा पढ्नुभयो भने तपाईँलाई 50,000देखि 1 लाखसम्म पर्न जान्छ। कतिपय कलेजमा यिनीहरूको बराबर हुन्छ। त्यस्तो रहेको छ अर्को कानुन अथवा ल, कानुन ल संकाय अथवा फ्याकल्टी न्याय, संविधान, कानुन प्रक्रिया अध्ययन गर्ने क्षेत्र हो। न्याय र अधिकारको क्षेत्रमा काम गर्न चाहने विद्यार्थीको लागि यो उपयुक्त हुन्छ। यसको भविष्य, यदि हामी कानुन अथवा ल पढ्यौँ भने यसको भविष्य एउटा भयो वकिल बन्न सकिन्छ, अदालतमा कानुनी बहस र सहायता गर्न सकिन्छ। अर्को रहेको छ न्यायाधीश बन्न सकिन्छ, कानुन अनुसार न्याय दिने जिम्मेवारी लिन सकिन्छ। त्यसो रहेको छ कानुनी सल्लाहकार बन्न सकिन्छ, संस्था तथा व्यक्तिलाई कानुनी सुझाव दिन सकिन्छ। त्यस्तो रहेको छ मानवाधिकार क्षेत्रमा काम गर्न सकिन्छ, अधिकार संरक्षण न्यायका लागि काम गर्न सकिन्छ। यसको पढ्न सकिने अथवा हामी +2 लेभलपछि पढ्न सकिने कुन कुन विषय भनेको एलएलबी, कानुनको आधारमा उच्च अध्ययन हो। अर्को रहेछ कन्स्टिट्युसन ल अथवा संवैधानिक कानुन, संविधान र राज्य प्रणालीको अध्ययन गराइन्छ। त्यसो रहेको छ क्रिमिनल ल, अपराध र सजाय सम्बन्धी कानुन अध्ययन गरिन्छ। यसको कार्यक्षेत्र भनेको मेन त अदालत हुने भइगयो, अदालत न्यायिक क्षेत्रमा काम गर्न सकिन्छ। अर्को रहेको छ कानुनी संस्था, कानुनी सेवा तथा परामर्श दिन सकिन्छ। अर्को रहेको छ सरकारी निकाय, सरकारी कानुन शाखामा अवसर पाइन्छ। त्यसको रहेको छ मानव अधिकार सङ्गठन, अधिकार संरक्षण क्षेत्रमा पनि काम गर्न सकिन्छ। ल अहिले धेरै लोकप्रिय बन्दै गएको फ्याकल्टी हो अथवा संकाय हो। निजी कलेजमा यसको शुल्क अलि बढी हुन सक्छ। अनुमानित खर्च नेपालमा तपाईँ यदि सरकारी कलेजमा पढ्नुभयो भने वार्षिक रूपमा 15,000देखि 40,000 पर्न जान्छ भनेपछि यदि तपाईँ निजी कलेजमा पढ्नुभयो भने वार्षिक रूपमा तपाईँलाई 1 लाखदेखि 2,50,000 भन्दा पनि बेसी पर्न जान्छ। कतिपय विद्यार्थीले लको 2 वर्षको खर्च अथवा स्कुलले लको 2 वर्ष खर्च 4 लाखभन्दा पनि माथि पुग्न बताएका छन्। त्यस्तै अर्को छ हाम्रो अन्तिम संकाय प्राविधिक तथा व्यावसायिक शिक्षा, टेक्निकल अथवा भोकेसनल। यो फ्याकल्टी सिपमूलक रोजगारीमुखी शिक्षा दिने फ्याकल्टी हो। छोटो समयमा सिप सिकेर रोजगारी अथवा स्वरोजगार गर्न चाहने विद्यार्थीका लागि यो धेरै उपयोगी हुन्छ। भविष्य र अवसर, यसको अवसर अथवा भविष्य प्राविधिक कर्मचारी बन्न सकिन्छ। सिपका आधारमा प्राविधिक क्षेत्रमा काम गर्न सकिन्छ। विदेशमा रोजगारी राम्रो अवसर पाइन्छ। विदेशतिर जानुभयो भने तपाईँहरूले प्राविधिक अथवा टेक्निसियन पढेर जानुभयो भने तपाईँहरूले विदेशमा राम्रो अवसर पाइन्छ। सिपयुक्त कामदारको रूपमा विदेश जान सकिन्छ। त्यस्तै रहेको छ आफ्नै व्यवसाय पनि सञ्चालन गर्न सकिन्छ। सिप प्रयोग गरेर स्वरोजगार बन्न पनि सकिन्छ। त्यस्तै कृषि तथा पशुपालन व्यवसाय गर्न सकिन्छ। आधुनिक कृषि तथा पशुपालन गर्न पनि सकिन्छ। अब यसको +2 पछि पढ्न सकिने विषय सिभिल इन्जिनियर, डिप्लोमा पनि गर्न सकिन्छ। यसमा सिभिल इन्जिनियर भयो भने तपाईँ भवन तथा सडक निर्माण सम्बन्धी अध्ययन गर्न सकिन्छ। त्यस्तो रहेको छ कम्प्युटर इन्जिनियरिङ, कम्प्युटर हार्डवेयर र सफ्टवेयरको अध्ययन गराइन्छ यसमा पनि। भनेपछि एग्रिकल्चर कृषिमा कृषि उत्पादन र प्राविधिक अध्ययन हो अथवा गराइन्छ। हेल्थ एन्ड हेल्थ एसिस्टेन्ट प्राथमिक स्वास्थ्य सेवा सम्बन्धी तालिम दिइन्छ। अर्को रहेको छ भेटनरी, पशु स्वास्थ्य र उपचारको अध्ययन गराइन्छ। यसको कार्यक्षेत्र भनेको उद्योग तथा कम्पनी, प्राविधिक काम र उत्पादन क्षेत्रमा अवसर पाइन्छ। अर्को रहेछ कृषि फार्म, कृषि तथा पशुपालन व्यवसाय सञ्चालन गर्न सकिन्छ। त्यसरी रहेको छ प्राविधिक संस्था, सिप तथा प्राविधिक क्षेत्रमा काम गर्न सकिन्छ। त्यस्तै रहेको छ अर्को स्वरोजगार, आफै स्वरोजगार पनि भनेपछि आफ्नै व्यवसाय सुरु पनि गर्न सकिन्छ। यसमा engineer, agriculture, computer health जस्ता विषय पर्छन्। प्र्याक्टिकल र उपकरण कारण खर्च बढी हुनसक्छ। खासमा नेपालमा यो विषय डिप्लोमा अथवा 18 महिना अथवा 3 वर्ष कोर्सको रूपमा पढाइन्छ। जस्तै अनुमानित खर्च सरकारी संस्थाहरूमा तथा सरकारी कलेजहरूमा पढ्नु भने तपाईँलाई वार्षिक रूपमा 20 देखि 70 हजार पर्न जान्छ भने तपाईँ निजी अथवा प्राइभेट संस्थामा जानुभयो भने तपाईँले वार्षिक रूपमा 1 लाखदेखि 3,50,000 भन्दा पनि बेसी पर्न जान्छ। अब यो सम्पूर्ण फ्याकल्टी अथवा सङ्कायमा छात्रवृत्ति कस्तो अवस्थामा स्कलरसिप पाइन्छ भन्ने विषयमा थोरै कुरा गरौँ। नेपालमा धेरै कलेजहरूले यासी जिपिए, तपाईँले जिपिएको अनुसार तपाईँले यदि 4 जिपिए अथवा A+ ल्याउनु भयो भने इन्ट्रान्स इक्जाम वा आर्थिक अवस्थाको आधारमा छात्रवृत्ति दिन्छन्। इन्ट्रान्स इक्जाम भनेको विद्यार्थीलाई एडमिसन गर्नु पूर्व दिने इक्जाम हो। त्यसको जस्तै उदाहरणको रूपमा यदि तपाईँले 4 जिपिए अथवा 100% 4 जिपिए ल्याउनु भने तपाईँले 100% पनि छुट हुनसक्छ। त्यस्तै A+ ल्याउनु भयो भने तपाईँले 50% अथवा कलेज अनुसार 50 देखि 75% छुट गर्न सक्छ। भनेपछि सरकारी विद्यालयबाट आएका विद्यार्थी पनि छुट हुन्छ यसमा। निष्कर्ष, सबैभन्दा महँगो तपाईँहरूको लागि साइन्स र टेक्निसियल हुन्छ भनेपछि मध्यम खर्चमा म्यानेजमेन्ट र ल पढ्न सक्नुहुन्छ। त्यस्तै कम खर्च र आर्थिक अवस्था कमजोर छ भने तपाईँहरू ह्युमेनिटिज र एजुकेसन पढ्न सकिन्छ। सरकारी कलेज सस्तो र निजी कलेज महँगो त हामी जो कोहीले पनि थाहा छ। स्कलरसिप पाए खर्च चाहिँ कम हुन्छ। यी कार्यक्रमहरू प्राय नेसनल इक्जाम बोर्ड अन्तर्गत पर्छन्। यही हो साथीहरू, तपाईँहरूले यो एकचोटि राम्रोसँग हेर्नुभयो भने तपाईँहरूले भविष्यमा फेरि पछि जस्तै अहिले म्यानेजमेन्ट पढ्ने पछि टिचर बन्ने भयो भने तपाईँले त्यो मिल्दैन। अनि नेपालमा यस्तो पनि छ, +2मा जे पढ्यो त्यही अनुसार ब्याचलर लेभलमा पनि पढाइ हुने भएकाले तपाईँले यो भिडियोलाई एकदम राम्रोसँग स्किप नगरी हेर्नुभयो भने तपाईँहरूलाई एकदमै तपाईँहरूको लाइफ नै एकदम के बन्ने भनेको के बन्ने कस्तो बन्ने भन्ने कुरा यसले निश्चित गर्छ र तपाईँहरूको लक्ष्यलाई एकदम सक्सेस बनाउन सक्छ। धन्यवाद साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेरिदिएकोमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। धन्यवाद।